हेलो नमस्ते, फेरि पनि सबैजनालाई welcome छ भ्लगमा। सबैजनालाई आज चाहिँ मेरो नानी बाबुको आज खाना खुवाइ छ। आज कति ठ्याक्कै 6 महिना लाग्यो है। अन्त 22 गते हो यो। आज कति नेपालको आज कति ओ तिनी 19, आज 19 गते हो। हाँ 19 गते हो कि 20 गते? 19 गते होइन? हो, 19 गते हो आज होइन। आज जो नानीले भात खुवाउनु पऱ्यो भनेको है। टक्क ओइ कुखुरालाई दाना हेर्दै गर्नु होला। ओ छोरी कुखुराले त उयो ल्याउ न। यस्तो छ भित्र चाहिँ पानी तातिसक्यो। ए के हो, मलाई त माया लागिरहन्छ यार, के गर्ने यार, यो खानै पर्ने अरे मासु त होइन। मासु नकाट्दा हुँदैन, मासु नकाट्दा हुँदैन। नका हातमा हात काट्नै पर्ने हो त।
के दिन्छ त बाबा?
झलक्क देखाइदिउ न कालीमायालाई। के दिने त यार, मासु बिना त घिउ हुँदैन,
घिउ चाहिँ खै त?
ठिक सिङसोर कारो हुँदैन भनेर। पानी चाहिँ तातिसक्यो। मलाई काट्न चाहिँ कस्तो लाग्छ कि उयो कति काट्ने यार कुखुरा पनि है,
पासमी त गर्न सक्ने ल्याउनु
कति काट्नु, कतिले हत्या गरिसक्यो यार, कति काट्नु, लास्टै पाप लाग्छ कि मलाई चाहिँ, बिजोग लाग्छ, भ्ल्यातर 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 गर्छ है। आज भाइलाई भात खुवाउने, भाइलाई भात खुवाउने। त्यो कुखुराहरूलाई चाहिँ उयो दिनु त, उयो हजुर उयोहरू दिनु त, उयोहरू दिनु न, चाप। भाइलाई भात खुवाउने हो कि कोही आएर टक्क काटिदिँदा हुन्थ्यो। ए दाजुभाइ दिदी पनि है, यस्तै हो। के गर्नु, गाउँमा पनि कोही पनि हुनुहुन्न, सबै कोही भट्टातिर हुनुहुन्छ, आफन्तहरू भनौँ न, आफन्तहरू दाईहरू यता सम्धि खाम्दा यताउता है। यसो नत्र सानो टक्क गर्नु पाए त कति राम्रो हुन्थ्यो। फेरि भट्टा टाढामा अब एउटा छोरा हो धुमधामले गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो होइन। अब त्यो पनि क्षमता पनि हुनु पऱ्यो नि धुमधामले गर्नुलाई त है। एउटा सानो टक्क यत्रो कुखुरा काट्ने, अनि त्यहाँदेखि कपडा सपडा त्यति मात्रै हो। अनि त्यति भएपछि त भइगयो नि। कतिले भन्नुभन्थ्यो अब परिवार मात्रै यसो टक्क उयो गरेर उयो गर्नुपर्छ। ल सबैजनाले हेर्दै गर्नु होला है। यस्तो छ हाम्रो त, पर पर फुटिरहेको छ भित्ताहरू त, यस्तै हो नि के गर्नु। परिवारमा ट्याक्क बसेर टक्क कुखुरा काटेर है
अलिकति खुवाउने।
अलिकति चट्ट खुवाउनु पऱ्यो हामीलाई।
खान त कहाँ सक्छ र खुवाएको।
दिम दिम गर्ने परेली। यसको लुगा पनि अस्ति ल्यायो होइन हामीले, खतरा छ। हाच्छो ल हेर्दै गर्नु है हजुरहरू, म त कुखुरा भुत्लाउनु पऱ्यो है अबदेखि है, कुखुरा काट्नु पऱ्यो, हेर्दै गर्नु होला ठ्याक्क। छोराको नाउँ अब खाने बेलामा अहिले कतिको हुन्छ अहिले। बुढीले क्यामेरा, कालीमायाले क्यामेराम्यान कालीमाया हो क्यारे। पालो केही ल्याएन, केही ल्याएन, त्यत्तिकै बिचरा मेरो छोरी छोरा अभागी यार, माला साला केही ल्याएन कि। त्यो एउटा लुगा ल्यायो, एक सर लुगा, माला ल्याउनु कस्तो के अब थाहा, अब त्यति अनुभव पनि छैन। मैले अघि पनि भने है हजुरहरूलाई, त अब के गर्नु,
अब धुमधाम गरेको भए पो ठुलो केही ल्याउनु त अब एक सरा लुगा मात्रै फेरिदिने हो कि
एक सर लुगा मात्रै। मान्छेहरूले भन्थ्यो कि अब ठुलै गर्नुपर्छ है, एउटा छोरा छ, दुईवटा छोरीको बिचमा एउटा छोरा आइपुग्यो, एउटा छोरा भएको छ, ठुलै गर्नुपर्छ भाइ धुमधाम भन्थ्यो।
के लाउँदैन।
त्यही त हो नि, आफ्नो आफ्नो सबैको त्यही त हो नि, गाह्रो छ नि त आफ्नो आफ्नो ठाउँमा होइन, सक्दिनँ पनि, चाँचो बाँचो। ल दाजुभाइ म त कुखुरा केलाउँदैछु, सबैजना हेर्दै गर्नु होला। अब सिद्धिन थाल्यो, एउटा नानी समाति बसिएको छ कुखुरा, उयो नानी समातेको भए कुखुरा केलाउनु त म यस्तो च्याम्पियन मान्छे हो नि, खतरा केलाइदिन्छ कि यार। फेरि कस्तो भुइँमा भ्ल्यात्त भइसक्यो है, अहिले धुनुपर्छ मस्तीले। प्लास्टिक आज बोरा सोरा के भएन।
यस्तै हो है। चाहिँ नानी समाइरहेछ, त्यही भएर यसरी। बाबु छ, नभए मैले केलाउँथ्यो।
ल हेर्दै गर्नु होला।
अब धेरै जस्तो काम उहाँले गर्नुहुन्छ, के गर्नु है, यस्तै छ। सानो नानी भएपछि गाह्रो हुन्छ। हेर्दै गर्नु होला हजुरहरू सम्पूर्णले।
बल्ल सकियो, कम ढिलो भएन। अझ यहाँ घाँटीमा रहेछ अलिकता।
अनि देखाउनु मिल्छ
हुन्छ मिलाइहाल्छ नि यो कुखुराको यहाँ खुला।
यो निस्क्यो यार,
ल सबै जिम्मा अब तपाईँको। मैले त केलाइहाल्यो केलाइहाल्यो, अब त के अरे मेरो त काम सकिहाल्यो है। कस्तो आज त मैले त के मुख धुनै बिर्सेछ कि के केले धुम्म भइरह होला भनेर यार। यस्तो छ है।
यस्तो पनि हुन्छ।
यो कहाँ कराई चाहिँ किन बसालेको,
अहिले पकाउनु
फेरि अर्को ढाल्नु थाल्ने क्या कुखुरा। ए हो दाजुभाइ दिदीबहिनीहरू, कतिले भन्छ एउटा छोराको पनि अब गरेन भन्ला है।
पानी साह्रो ल्याइदिनु छोरी, मम्मी ल्याइदिनु कि ओइ एक जग पानी ल्याइदिनु।
ल पानी सार्नु बाबु छोरी मम्मीलाई बाबुलाई यस्तो त्यही त। कति गाउँतिर चाहिँ सबै ठाउँमा निम्तो सिम्तो यताउता जाने है, आफ्नो गर्ने आफ्नो आफ्नो पाला आएको बेलामा छैन। गरौँला पछि गरौँला, नबाचे दैवले साँचे, नबाचे दैवले साँचे, के भन्छ, गरौँला एक दिन। हाई हाई भनेको चट्ट यसो साधारण नर्मल। के गर्नु, यताउता कोही पनि बोलाउनु पनि पाएन, फ्यामिली बसेर यताउता हिजोआज फेरि खर्च बर्च पनि छैन हिजोआजको बेलामा, त्यही भएर टक्क समय आइसक्यो। यस्तै हो नि होइन दिदीबहिनी दाजुभाइ। मेरो चाहिँ यस्तो छ। यो चाहिँ सोलरको ब्याट्री हो क्या अरे। बिस्तारै बिस्तारै भन्नु त। ल सबैले हेर्दै गर्नु है। ट्याक्क आज चाहिँ एकदम सलक लक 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 के कस्तो हामीलाई पनि थाहा छैन कि यो थाहा छैन भन्दाले अब तिनवटा बाउको तिनवटा नानीको बाउ भइसक्यो। अब यो के के चाहिने रहेछ, कति सामानहरू पनि केही छैन, यो लुगा मालाहरू के केहरू लाउँदो रहेछ अब है। आफ्नो त छैन बिचरा। मेरो छोरा हेर्नु यहाँ कार्टुन हेर्दै बसिरहेको छ। तर मेरो कान्छा ल हेर्दै गर्नु होला है। ल हाम्रो चाहिँ तरकारी पनि पाकिसकेको छ। अब बाबुलाई यसो तयार मायार गर्ने बेला आयो। यता कालीमाया उयो लसुन पिन्दै हुनुहुन्छ। तरकारी चाहिँ पुरै डढेछ कि हल्का है, लगभग लगभग 1 मिनट जतिको उयो गरौँ न,
होइन, रातो रातो मात्रै भएको छ।
रातो रातो मात्रै भयो। ल मसला अलि पानी छामछाम छुमछुम गरौँ त, पानी छामछुम
जड्या हो, जडिसक्यो कि के जडेको छैन? नाका दाङ
फुच्चेलाई यो कुखुरा धपाउनु न छोरी, कुखुरा धपाउनु न। बाबुले त आज खाना
खानै खाना
प्रेसर लो त लाउन यहाँ दिएँ, खाना खान दिएन है बाबु, निन्द्रा लागिसक्यो त्यही भएर मैले चाहिँ खुवाइसक्यो।
निन्द्रा लागिसक्यो त्यसलाई। अनि
अब रुएको रुएको गर्दै मेरो छोरा ह्यान्डसम देखिरहेको छ नि आज। लुको कान्छा छोड्नु न ज्वरो, छोड्नु त्यहाँ छोड्नु के छोड्नु,
खाना खुवाएको चाहिँ भ्लगमा अलिक देखाउनु भएन है।
अघि खुवाइसक्यो घरिघरि।
खुवाइसक्यो, अब नगर्नु, धेर खाँदैन क्या भाइले,
विधि मात्रै हो कि यो त विधि मात्रै हो कि छोरी हो है, विधि मात्रै हो नि। भोलि पर्सि आफै खान्छ नि, भोलि पर्सि ठुलो।
ठुलो भएपछि।
अहिले त विधि हो नि त, आयो कान्छा हाम हाम भएको छ नि, त्यही भएर।
खुवाएको चाहिँ भ्लगमा केलाई देखाउनु नभएको भन्नुहुन्छ होला है, टिकटकमा हालेको छ, अब हेर्नु होला।
फेरि अघि रुएर नानी रुएर त्यही भएर देखाउन सकेन नि, त्यही भएर यस्तै भयो।
नानी रोएर अनि बनाउनै पाएन कि, यस्तै भयो होइन, के गर्नु।
ल हजुरहरू सबैजनाले लाई धेरै धन्यवाद आजको यसो शान्तिनु होइन, अब
सुनिला
चकचक नगर्नु न, शान्तिनु यसो त्यही त हो नि। कोही पनि अब बोलाउनु पनि पाएन यताउता गाउँठाउँमा, अलिकता मान्छे पनि कोही पनि सबै भट्टा जानु भएको छ हाम्रो चाहिँ त्यतातिर आफन्तहरू गाउँतिरको चाहिँ, त्यही भएर अब काममा बिजी हुन्छ, नत्र त दुई चारजना बोलाएर यसो होइन रमाइलो हुन्थ्यो।
गाउँतिर सबै रित्तै छ।
त्यस्तै छ अब भनौँ न होइन।
यताउता समस्याहरू यताउता त्यही त। ल आजको भ्लग यति नै सबैजनालाई। मैले त भसक्कै बिर्सेको दाजुभाइ दिदीबहिनीहरूले, अब चाहिँ लङ भिडियो बनाउने गर्नु है भाइ भनेर भन्नुभएको थियो। के गर्नु यस्तै छ। म पनि अब यही अब अहिले बनाइरहेको भ्लग हाल्नुलाई गइरहेको छु है। यहाँबाट हिँड्नुपर्छ अब आधी घन्टा जस्तै तल पुग्नुपर्छ। यो डाटा यो राउटर हिजो अस्ति नै मैले ल्याएको थिएँ नि, हजुरहरूलाई देखाएको थिएँ नि भ्लगमा, त्यो राउटरले अलिक कामै नलाग्ने, कस्तो चल्दै नचल्ने, एक हप्तासम्म नयाँ नयाँमा भएर होला, एक हप्तासम्म त मजाले चल्यो, त्यहाँदेखि त चल्दै चलेन कि। अनि यस्तै हो, नानीको पनि अब बाबुको पनि नर्मली यस्तो भात खुवाइदियो, यसो ट्याक्क भात खुवाइ यताउता के गर्नु, यस्तै त हो नि गाउँठाउँमा होइन, गाउँघरतिर यस्तै हो। अब कोही छैन, मेरो घर यहाँ छ भने कसको घर खोज्नुलाई पुग्नुपर्छ उहाँ पारी गाउँ, ओ माथि डाँडा, त्यही पनि ऊ माथि डाँडा। फेरि यहाँ गाउँको सब केटाहरू आदरणीय दिदीहरू भनौँ न दाईहरू सबै सबै अब काठमाडौँ कोही कोही इट्टा भट्टा हुनुहुन्छ सबैजना होइन। मेरो चाहिँ अब यसपालि त्यस्तै हो भनौँ न, सबैको अब अलिकता यसो उता हुँदाखेरि त बोलाउँथ्यो टाक्काटुक्क गाउँघरको, चट्ट लाएर गर्थ्यो नि त अलिअलि भए पनि। मेरो पनि त्यो एउटा थियो, यसो गाउँठाउँमा 10-12 घर भए पनि यसो टक्क बोलाएर यसो रमाइलो बाबुको लागि कोही पनि हुनुहुन्न, सबै काम काममा हुनुहुन्छ, फेरि टाढा टाढा छ। अब त्यो बोलाउनै मिल्दैन, फेरि भोलि पर्सि फेरि कुरो काट्ने होला, एउटा छोराको पनि उयो गर्नु सकेन भनेर फेरि हाम्रो फेरि गाउँमा फेरि त्यस्तो छ फेरि मान्छेहरू, सबै त होइन एक दुईजना भनौँ न होइन, यताउता त्यस्तै त अनि यस्तै हो सबैको गाउँठाउँमा आफ्नो आफ्नो विचार, त्यही भएर आफ्नो आफ्नो ठाउँमा अलिअलि यस्तो राम्रो नराम्रो भइहाल्छ नै। कतिलाई म नराम्रो लाग्छ, कतिलाई कति मान्छे म पनि नराम्रै देख्छु होइन, त्यही हो। ल आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई होइन, हजुरहरूले भन्नुहुन्थ्यो भाइ लङ भिडियो बनाउनु भन्थ्यो, मेरो त अब कहिले पनि अब यो भिडियोहरू बनाउनु फुर्सद पनि हुँदैन कहिले त। त्यही त यसो भ्याएको बेलामा भ्लगहरू बनाएर हालिरहेको हुन्छु। सबैले माया गर्नु तपाईँहरू सबैजनाले। मैले अघि पनि भने है, म यसरी तोडमा कुद्दैछु कि होइन, कुद्दैछु हिँड्दैछु, ठ्याक्कै ठ्याक्कै अब पुग्नु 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 थाल्यो, आधी बाटो आइपुग्यो, तल्ल पुग्नुपर्छ। यो भ्लग त्यहाँ पुगेर हाल्नुपर्छ है। हजुरहरूले एकदम माया गर्नु होला, एकदम एकदम माया गर्नु, सपोर्ट गर्नु है भन्दै अनि उयो तलतिर पुगेपछि उयो गर्छ, सबैले हेर्दै गर्नु होला है। चट्ट जाडो पनि छ एकदम, हजुरहरू पनि आफ्नो ख्याल गर्नु ल, हेर्दै गर्नु होला। यहाँबाट चाहिँ ठ्याक्कै कति 5 मिनट जति लाग्छ है। बाटो चाहिँ यस्तो छ है हजुरहरू, यस्तो टक्क यस्तो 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 छ, यस्तो यस्तो छ है, यस्तै हो। तर मेरो भ्लग हजुरहरूले यति धेरै मन पराउनुहुन्छ, यति धेरै माया गर्नुहुन्छ, म त अचम्म लाग्छ होइन। त्यस्तो होइन, मैले भ्लग यत्तिकै बोलेर मात्रै हाल्छु, न म्युजिक हाल्छु होइन, न के हाल्छु, त्यत्तिकै तपाईँहरूले मन पराउनु भएको छ, सपोर्ट गर्नु भएको छ। अनि कतिले त मेरो टिकटकहरू पनि हेर्नुहुन्छ होला, फेसबुक पनि होइन। टिकटकमा मेरो मनिष लामा 110 छ क्यारे, फेसबुकमा चाहिँ मनिष लामा नेपालीबाट टाइपिङ गऱ्यो भने मलाई भेट्छ है हजुरहरूले। मेरो चाहिँ नेपालीबाट छ मनिष लामा भनेर हजुरहरूले भेट्नु सक्नुहुनेछ। त्यही हो, म पनि लास्टै जिरो लेभलको मान्छे हो, यति धेरै दुःख पाएको मान्छे हो कि म होइन। हिजोको दिनहरूमा भनौँ न हरेक चिज गुमे पनि, सानोमै आमा बुवा बित्यो, भविष्यमा आफ्नो हात गुम्यो। यो सबै प्लेटफर्म चाहिँ मलाई भगवान्ले मेरै लागि दिएको हो कि जस्तो लाग्छ कि यसो होइन। टिकटक, युट्युब, फेसबुक होइन, सबै चिजमा यति धेरै माया गर्नुहुन्छ। एकदम एकदम भाग्यमानी फिल गर्छु आफूले आफूलाई यति धेरै माया गर्ने संसारमा होइन। अब यति धेरै माया गर्ने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू दिनुभएको छ। जसको कोही हुँदैन त्यसको चाहिँ भगवान् हुन्छ। भगवान् भन्दाखेरि भगवान्लाई हामीले त देख्दिनँ होइन, तर पनि त्यही हो, तपाईँहरू नै मेरो भगवान् भन्छु मैले जहिले पनि। हजुरहरू यति धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ हरेक चिजहरूमा। त्यही हो, धेरै दुःख भोगेको भएर होला सबै चिज तपाईँहरूले देख्नुहुन्छ नि त। मैले टिकटकहरू भिडियोहरू बनाउँदा पनि म एक्लै के एक्लै यसरी आफूले कामहरू गर्दा पनि यताउता हिँड्दा पनि म एक्लै होइन। अब मैले गरिरहेको छु यो ठाउँमा आफ्नो होइन, ठाउँमा भन्दा पनि आफ्नो ठाउँमा आफ्नो दुःख सबैको हुन्छ, तर पनि होइन यसरी देखाइरहेको छु मैले सबैलाई के हो होइन जिन्दगीको उयो। सबैले यसै गरेर माया गर्यो भने, सपोर्ट गर्यो भने एकदम धेरै राम्रो हुन्छ मेरो लागि। मेरो चाहिँ अब मेरो लागि भन्दा मैले भन्नुपर्दाखेरि मेरो त अब सबै चिजहरू गुमेको, म त अब मलाई त मेरो लागि सपना छैन कि केही पनि। तर मेरो बच्चाहरू छ नि, मेरो सानो सानो बाबु नानीहरू, उनीहरूको लागि मैले अब सोच्नुपर्छ नि त यसो। त्यही हो, मेरो त अब छैन, मेरो त अब लाइफ यस्तै हो। मैले जे गरिरहेछ के गरिरहेछ होइन, जे जस्तो भए पनि मेरो सानो बाबु नानी बच्चा छोराछोरीहरूले चाहिँ बुझोस्, बाउले चाहिँ यस्तो गरेर चाहिँ हामीले हुर्काएको, हामीलाई हुर्काएको भन्ने एउटा होस्। उनीहरूले चाहिँ कहिले पनि केही कुराको कमी नहोस् होइन। अनि कतिले कमेन्टहरू पनि गर्नुभएको छ, बाबु नानी स्कुल गएको देख्दिनँ भनेर पनि कमेन्टहरू गर्नुभएको रहेछ। नानीहरू त स्कुलमा जान्छ, स्कुल त पोहोर 2 वर्ष जति भयो स्कुल भर्ना गरेको। त्यस्तो तालको त्यति अबुझ मान्छे पनि होइन है म चाहिँ। हामी त अब पढ्नु पाएन होइन, अब हाम्रो त त्यस्तै भयो, आमा बुवा अब भएन पढाइ लेखाइ गर्ने मान्छे। हामी पढेन भन्दैमा चाहिँ मानौँ हामीलाई बाउ आमाले हुर्काए बढाए मात्रै नभएर पनि मतलब यस्तो हामीले पढेन भन्दा पनि छोराछोरीहरूलाई पढ्नुपर्छ। पढेर ठुलो मान्छे हुनुको लागि पनि होइन नि, पढाइ चाहिँ आवश्यक छ, त्यो आफ्नो लागि हो। पढाइ नहुँदा कति गाह्रो हुन्छ होइन। मैले त भोगिरहेको छु, म एक सुख नपढेको मान्छे हो। जे होस् मलाई त साथ दियो नि त युट्युब, फेसबुक, टिकटक होइन, अलिअलि अलि थोरै थोरै आउँछ है अहिलेको नानी बाबुहरूलाई होइन। अब प्रायः जस्तो सबैको हात हातमा मोबाइल हुन्छ होइन, नानीहरूलाई पनि मोबाइल चाहिँ दिनु नहुँदो रहेछ होइन। कुरा पनि कहाँ कहाँबाट कहाँ पुऱ्याइदिएँ मैले फेरि है। त्यही हो, मेरो नानी बाबुहरू चाहिँ पढ्दै हुनुहुन्छ। कतिले भन्नु हुँदो रहेछ कि कमेन्टमा, ए नानीले स्कुल हाला हाला भन्नुहुन्छ। त्यही मलाई चाहिँ हाँस पनि उठिरहन्छ। सबैजनालाई देखाउनुपर्छ एक दिन भ्लग बनाएर हजुरहरूलाई। ए हो दाजुभाइ दिदीबहिनीहरू, हामी ठ्याक्कै पुग्नु थाल्यो। अब चाहिँ पुग्नलाई अब अलिकता बाँकी छ। सबैजना एकदम जाडो महिना छ, आफ्नो ख्याल गर्नु है। नेपालमा त धेरै जाडो छ, अनि परदेशतिरबाट हेरिराख्नु हुने दाजुभाइ दिदीबहिनीहरू, भुटान सबैजनालाई एकदम मिस होइन मेरो चाहिँ। सबैजना परदेशी नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजना कस्तो छ कुनै जाडो जाडो होइन, उता उता अब बाहिर बाहिरतिर त नेपालभन्दा अलि बाहिर त जे जस्तो भए पनि हजुरहरू पनि आफ्नो केयर गर्नु, आफ्नो ख्याल गर्नु, नानी बाबुहरूको ख्याल गर्नु होइन। यस्तै भन्दै यति भन्दै सबैजनालाई आजको भ्लग यति नै। सबैजनाले माया गर्नु होला, सपोर्ट गर्नु होला भन्दै हस् त सबैजनालाई हस् त दाजुभाइ दिदीबहिनीहरू, फेरि भेटौँला है, हस् त।